कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई एकदम सचेत रहन आग्रह गर्दै जानकारी गराउन लागिरहेको छु कि मौसमविदहरूले भनिरहेका छन् कि आजबाट असार जत्तिकै पानी पर्ला कि ठुलै पानी पर्ला कि भन्ने सम्भावना, असार साउनको जस्तै पानी पर्ला कि भन्ने सम्भावना चाहिँ व्यक्त गरिरहेका छन् मौसमविदहरूले। आजबाट सुरु भएर आइतबारसम्म चाहिँ असार साउन जस्तै झरी पर्ने हो कि या झरी पर्छ भन्ने चाहिँ सम्भावना व्यक्त गरिरहनु भएको छ। त्यही भएर यदि तपाईँ कृषिमा व्यस्त हुनुहुन्छ, कृषिमा बाली टिप्ने, थन्क्याउने, काट्ने अवस्था छ भने एकदम सचेत रहनुहोला। र हामीले बाली भित्र्याउने क्रममा हुनुहुन्छ भने त्यसलाई अब नचलाउँदै हुन्छ, किनभने सुकाउनु पर्ने हुन्छ। धान काट्दै हुनुहुन्छ भने तपाईँले चाहिँ चुट्ने अवसर पाउनुहुन्न, सुकाउने अवसर पाउनुहुन्न, बरु त्यसलाई चाहिँ केही दिन ढिला काट्नलाई मैले अनुरोध गरेँ कृषकहरूलाई। मकै भाँच्दै हुनुहुन्छ भने पनि त्यो पनि ध्यान दिने होला, किनभने सुक्न जरुरी छ। सुकाउने ठाउँको व्यवस्था छ भने भाँच्दा पनि राम्रो हुन्छ। र टिप्ने चिज छ भने मौसम खुल्ने बित्तिकै या अब केही बेरमा पानी पर्छ कि भन्नु अगाडि नै टिपिसक्नु पर्ने अवस्था छ। र विषादी, भिटामिनहरू, फङ्गिसाइडहरू स्प्रे गर्दै हुनुहुन्छ भने बेकार हुन्छ, पानीले बगाउँछ, बर्बाद हुन्छ। त्यो विषयमा पनि तपाईँले एकदम ध्यान दिन जरुरी छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुहोला। मौसमविदहरूसँग चाहिँ सल्लाह लिँदै या चाहिँ प्रहरीसँग त्यहाँको बाटोको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा जानकारी लिएर विभिन्न निकायहरूसँग बुझेर मात्रै यात्रा गर्नुहोला। र कृषकहरूलाई विशेष गरी मैले भनिरहेको छु कि यदि तपाईँको जमिनमा पानी जम्ने अवस्था छ भने निकासको व्यवस्था तुरुन्तै गरिहाल्नुहोला, किनभने लगातार पानी पर्दा बाली डुब्न सक्छ, डुबान हुने एरिया छ भने एकदम सचेत रहनुहोला। आफ्नो तर्फबाट के कस्तो सावधानी अपनाउन सक्नुहुन्छ, कम क्षति हुने उपाय पनि गर्नुहोला, जसले गर्दा चाहिँ हामीले ठुलो क्षतिबाट बच्न सक्छौँ। र कृषकहरूलाई म फेरि पनि आग्रह गर्छु, आजबाट सुरु भएर आइतबारसम्म झरी पर्ने भनेर मौसमविदहरूले भनिराख्दा हामीले यी कुराहरूलाई सामान्य रूपमा लिनु हुँदैन, एकदम सचेत रहनुहोला। आफ्नो बालीमा बाढी छिर्ने अवस्था जस्तो छ भने र छेक्न सकिन्छ भने त्यसलाई छेक्नुहोला, किनभने क्षति हुनबाट हामी बच्न जरुरी छ। र मैले फेरि पनि भने, आइतबारसम्म झरी पर्ने भनेर मौसमविदले भनिरहेको अवस्थामा हर हिसाबबाट के कसरी हामी बच्न सक्छौँ यो विषयमा चाहिँ हरेक कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले ध्यान दिन चाहिँ एकदमै जरुरी छ। र यी विषयहरूलाई सामान्य रूपमा नलिन पनि मैले तपाईँलाई आग्रह गरेँ।